कुनै पनि नागरिक स्वास्थ्य सुविधाबाट वञ्चित हुनु नपरोस् र महामारीका कारण कसैले जीवन गुमाउनु नपरोस् भन्नेमा सरकार संवेदनशील छ। नागरिकको जीवन रक्षा यस सरकारको पहिलो दायित्व हो भन्नेमा म पुनः जोड दिन चाहन्छु। त्यसैले महामारीको दोस्रो लहरको रोकथाम र नियन्त्रणका लागि सरकारका सबै संयन्त्र परिचालन।
सोमबार सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई दिएको आश्वासन हो यो। यतिबेला कोरोना संक्रमणको त्रासका कारण काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा निषेधाज्ञा जारी छ। कोरोना भाइरस संक्रमित र मृतकको संख्या दिनदिनै बढिरहेको छ। एक हप्तामा कोरोना संक्रमणबाट 250 जनाले ज्यान गुमाइसकेका छन्। विभिन्न जिल्लामा सिकिस्त भएका बिरामीलाई काठमाडौँमा उपचार गर्न ल्याउन चाहने धेरै छन्, तर काठमाडौँमा अक्सिजन, आइसियु र भेन्टिलेटर अभाव छ। अस्पतालहरू भरिभराउ छन्। बिरामीहरू ठाउँ नपाएर छटपटाइरहेका छन्। कोरोना संक्रमितले अक्सिजन सहितको अस्पताल नपाउँदा ज्यान गुमाउनुको पीडा छ। तर चिल्ला मिठा भाषण गर्न र विरोधीलाई छेड हान्न माहिर प्रधानमन्त्री ओलीले दिएका आश्वासन पटक पटक व्यर्थ साबित हुँदै आएका छन्। प्रधानमन्त्रीको भनाइ र गराइप्रति नागरिक मात्र होइन, स्वास्थ्य विज्ञहरू पनि सन्तुष्ट छैनन्।
त्यसको सट्टामा हामी प्रिभेन्सनमै जानुपर्छ। प्रधानमन्त्रीले बोलेर मात्रै हुँदैन, प्र्याक्टिसमा खै त, व्यवहारमा खै त। त्यसैले अब प्रिभेन्सनमै जानुपर्छ, हामी प्रिभेन्सनमै जानु पर्यो। अब हामीले अब एउटा दुईवटा गलत काम गरिरहेका छौँ कि बोर्डरबाट खुलेआम आवत जावत छ।
हामीसँग थुप्रै समय थियो, त्यो समयलाई हामीले वास्ता गरेनौँ। हाम्रो त वास्तवमा दैनिक जीवनमा गर्न सकिने कतिपय कुराहरू थियो, त्यसलाई पनि सरकारले वास्ता गरेन। जनस्वास्थ्य विज्ञहरूले भन्दा पनि वास्ता गरेन। सरकारले आफै स्वास्थ्य मन्त्रालयले पनि गर्न सक्ने कति कुराहरू थियो, स्वास्थ्य मन्त्रालय बाहेक अन्य अर्थ मन्त्रालयले गर्न सक्ने कति कुरा त्यो सबै गरिएन। अनि अहिलेको यो अवस्थामा आएर हामी हाहाकारको अवस्थामा छ। र मलाई एउटा डर के छ भने मैले बोलेको कुरा ठिक नहोस्, योभन्दा अझ खराब स्थितिमा हामी पुग्न सक्ने सम्भावना चाहिँ एकदम धेरै देखेको छु।
कोरोना संक्रमणका कारण मानिस रोगबाट पीडामा परेका छन् नै, जारी निषेधाज्ञाबाट सिर्जित भोगका कारण पनि ज्यान गुमाउने अवस्था आउन सक्छ। तर सरकार भने जनताको पक्षमा काम गरिरहेको दावी गर्छ। प्रधानमन्त्रीको काम भाषणमा देखिए पनि व्यावहारिक रूपमा परिणाम नदेख्दा जनअसन्तुष्टि बढिरहेको छ। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।